के जस्तो? धेरैजना जस्तो देखिन्छ मलाई, निखिल उप्रेती जस्तो पनि देखिन्छ आफै भन्ने कि। राजेश दाई पनि हो कि जस्तो आउँछ अलिकति।
अब तपाईँ यो साइडमा चाहिँ साइडमा चाहिँ आउने हो होइन, ब्याकग्राउन्डबाट साइडमा आउने भएको कारणले गर्दाखेरि उहाँको सिङ्गल सर्ट खिच्दाखेरि यो ठाउँ खाली हुनु पऱ्यो, उहाँको खिच्दा यो ठाउँ खाली। साइड नच्यापौँ, ठिक हो, यति नै। हल्का टाइट, थोरै हल्का जानुहोस् त सुनिताजी, हल्का अझै सँगै ठ्याक्कै यता आउनु, ठ्याक्कै कुममा कुम जोडिनुहोस् न। हो हो,
के तपाईँलाई थाहा छ सुधारिएको चुलोको प्रयोग गर्नाले धुवाबाट?
त्यो एउटा ऊ राख्नुहोस् है केदारजी, तपाईँले तल ठ्याक्कै टेक्ने ठाउँ राख्नुहोस् है, सर टेक्ने ठाउँ हुन्छ नि, तल टेक्ने ठाउँ, तपाईँ त्यहाँबाट सर्नु भएन कि
सुधारेको चुलो प्रयोग गर्नाले धुवाँबाट लाग्ने खतरनाक रोगहरू जस्तै खोकी,
ए याद गर्नुहोस् भने।
तल गोडा चाहिँ याद गर्नुहोस् ठाउँ, उता सर्नुभयो भने फेरि पछि फ्रेम नमिल्न सक्छ होइन,
हस् हस् हस्, एउटा होइन, यो ग्रिनमा त काटेर जहाँ जहाँ लानु।
तैपनि पछि।
सँगै होइन होला सायद।
नमस्ते नमस्ते।
नमस्ते, के छ हालखबर, ठिक छ?
एकछिनपछि चाहिँ
बहिनी
धुवाबाट लाग्न सक्ने खतरनाक रोगहरू जस्तै खोकी, दम, फोक्सो, श्वासनली सङ्क्रमण, मुटु रोग तथा मोतीबिन्दु लगायत अन्य धेरै रोगहरूबाट बचावट हुन्छ। साथै दाउरा तथा आउनै बाँकी छ, दाउरा तथा समयको।
देखिन्छ।
पेन्टमा छैन ठाउँ गोजी, एकचोटि हात तल राखेर अनि अर्कोचोटि हात यस्तो गरेर है।
ल ल,
रेडी हो? थाहा हुन्छ त्यो रेकर्ड भएको देखाउँछ, देखाउँदैन है। ओके, 1 2 3,
के तपाईँलाई थाहा छ?
के तपाईँलाई थाहा छ?
1 2 3,
के तपाईँलाई थाहा छ?
के तपाईँलाई थाहा छ?
1 2 3।
के तपाईँलाई थाहा छ?
के तपाईँलाई थाहा छ?
अब हात माथि गरेर 1 2 3,
ल, के तपाईँलाई थाहा छ?
के तपाईँलाई थाहा छ?
1 2 3,
के तपाईँलाई थाहा छ?
के तपाईँलाई थाहा छ?
For safety 1 2 3।
के तपाईँलाई थाहा छ?
के तपाईँलाई थाहा छ?
गुड। अब सुनिताजी आउनुहोस्, त्यो निकाल्नुहोस्, त्यो पिनमा
ए
ठ्याक्कै तपाईँ त्यहीँबाट है। अब केदारजीले मोसन ख्याल गर्नुहोस् है।
के तपाईँलाई थाहा छ सुधारिएको चुलोको प्रयोग गर्नाले धुवाबाट लाग्ने खतरनाक रोगहरू जस्तै खोकी, दम, फोक्सो तथा श्वासनलीको सङ्क्रमण, मुटु रोग तथा मोतीबिन्दु लगायत अन्य धेरै रोगहरूबाट बचावट हुन्छ। साथै दाउरा तथा समयको पनि बचत हुन्छ। यो प्रयोग गर्न पनि सजिलो छ। माटोको सुधारिएको चुलो स्थानीय स्टोभ मास्टरले बनाइदिन्छन्। साथै सरकारी मापदण्ड अनुसारका फलामे चुलोहरूमा नियमअनुसार अनुदान पनि पाइन्छ। यसका अतिरिक्त बायोब्रिकेट, पिलेट तथा ग्यासिफायर पनि बजारमा पाइन्छन्। विस्तृत जानकारीका लागि जिल्ला विकास समितिका कार्यालयहरू र यस केन्द्रमा सम्पर्क गर्न सकिन्छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, खुमलटार, ललितपुर।
अब एकचोटि उहाँ बस्नुहुन्छ, तपाईँले मात्र पढ्नुहोस्, जानुहोस्, तपाईँले मात्र पढ्नुहोस्, सेम माथिदेखि नै है।
हस्, मुस्कुरायो है अगाडि हेरेर,
एकदम मुस्कुराएर घरि उहाँलाई हेर्नुहोस्, घरि उता हेर्नुहोस्, यो लगाउनुहोस् कन्टिन्युटी है।
यो लगेर कन्टिन्युटी
उहाँले पढ्नुहुन्छ होइन, घरि तपाईँ त्यहाँ हेर्नुहोस् होइन, टाउको उहाँले ब्रेक गरे अनुसार टाउको हल्लाएर होइन, घरि
घरि हो हो हो।
म मुन्टो हल्लाएर सुनेर
उहाँ मुन्टो हल्लाएर सुनेर अनि घरि उहाँलाई हेर्नुहोस्। अनि सेम तपाईँले पढ्नुहोस्, तपाईँ त्यहाँ बस्दै गएर त्यसपछि तपाईँ काम सिद्धिन्छ।
पहिला चाहिँ उहाँको मुन्टो मात्रै हल्लाएर बस्ने हो।
मुन्टो मात्र सुरु
ए तल राखिदिन्छु त,
ठ्याक्कै उहाँसँग ठ्याक्कै मिलेर है, सिधा कुममा कुम जोडेर, ठिक छ?
भयो
के सुरु गरौँ।
सुरु।
के तपाईँलाई थाहा छ सुधारिएको चुलोको प्रयोग गर्नाले धुवाबाट लाग्ने खतरनाक रोगहरू जस्तै खोकी, दम, फोक्सो तथा श्वासनली सङ्क्रमण? सुक्कै माथितिर गयो, कति छिटो गयो नि यसले छिटो।
फेरि
सुधारिएको चुलोको प्रयोग गर्नाले हात नगर। के तपाईँलाई थाहा छ सुधारिएको चुलोको प्रयोग गर्नाले धुवाबाट लाग्ने खतरनाक रोगहरू जस्तै खोकी, दम, फोक्सो तथा श्वासनलीको सङ्क्रमण, मुटु रोग तथा मोतीबिन्दु लगायत अन्य धेरै रोगहरूबाट बचावट हुन्छ। साथै दाउरा तथा समयको पनि बचत हुन्छ र यो प्रयोग गर्न पनि सजिलो छ। माटोको सुधारिएको चुलो स्थानीय स्टोभ मास्टरले बनाइदिन्छन्। साथै सरकारी मापदण्ड अनुसारका फलामे चुलोहरूमा नियमअनुसार अनुदान पनि पाइन्छ। यसका अतिरिक्त बायोब्रिकेट, पिलेट तथा ग्यासिफायर पनि बजारमा पाइन्छन्। विस्तृत जानकारीका लागि जिल्ला विकास समितिका कार्यालयहरू र यस केन्द्रमा सम्पर्क गर्न सकिन्छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, खुमलटार, ललितपुर।
ल ठिक छ। अब तपाईँ पढ्नुहोस्, तपाईँ उहाँलाई हेर्ने, तपाईँको काम है।
हस् हस्।
ल ल म्याडम, देख्नु त्यो अक्षर देख्नु भएको छ है, देख्नु भएको छ है।
देखेको छ।
ल सुरुदेखि नै उहाँकै स्पिडमा है।
हस्।
ल
के तपाईलाई थाहा छ सुधारिएको चुलोको प्रयोग गर्नाले धुवाँबाट लाग्ने खतरनाक रोगहरू जस्तै खोकी, दम, फोक्सो तथा श्वासनलीको संक्रमण, मुटु रोग।
फेरि फेरि माथिदेखि नै भएन,
छिटो भन्नु भने फेरि फेरि गर्नु पऱ्यो नि त, माथि गइसक्यो।
फेरि माथिदेखि
भयो, सुरु गरौँ।
सुरु गर्नुहोस्। 1 2 3
के तपाईलाई थाहा छ सुधारिएको चुलोको प्रयोग गर्नाले धुवाँबाट लाग्ने खतरनाक रोगहरू जस्तै खोकी, दम, फोक्सो तथा श्वासनलीको संक्रमण, मुटु रोग तथा मोतीबिन्दु लगायत अन्य धेरै रोगहरूबाट बचावट हुन्छ। साथै दाउरा तथा समयको पनि बचत हुन्छ। यो प्रयोग गर्न पनि सजिलो छ। माटोको सुधारिएको चुलो स्थानीय स्टोभ मास्टरले बनाइदिन्छन्। साथै सरकारी मापदण्ड अनुसारका फलामे चुलोहरू
साथीदेखि भन्नुहोस् ल।
साथै सरकारी मापदण्ड अनुसारका फलामे चुलोहरूमा नियमअनुसार अनुदान पनि पाइन्छ। यसका अतिरिक्त बायो ब्रिकेट, पिलेट तथा ग्यासिफायर पनि बजारमा पाइन्छन्।
विस्तृत जानकारीको लागि
त्यहाँ आएन। विस्तृत जानकारीका लागि जिल्ला विकास समितिका कार्यालयहरू र यस केन्द्रमा सम्पर्क गर्न सकिन्छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र खुमलटार, ललितपुर। भएन कि बिग्रियो।
फेरि एकचोटि माथिदेखि नै
त्यो कार्यालयहरू भन्ने अड्किरहेको छ भने
के तपाईलाई थाहा छ सुधारिएको चुलोको प्रयोग गर्नाले धुवाँबाट लाग्ने खतरनाक रोगहरू जस्तै खोकी, दम, फोक्सो तथा श्वासनलीको संक्रमण, मुटु रोग तथा मोतीबिन्दु लगायत अन्य धेरै रोगहरूबाट बचावट हुन्छ।
बचावट हुन्छ।
के भयो यस्तो?
नलीको सङ्क्रमण
को त्यो तथा भनेको छ नि, दुईटा कुराको सङ्क्रमण हो।
के तपाईलाई थाहा छ सुधारिएको चुलोको प्रयोग गर्नाले धुवाँबाट लाग्ने खतरनाक रोगहरू जस्तै खोकी, दम, फोक्सो तथा श्वासनलीको संक्रमण, मुटु रोग तथा मोतीबिन्दु लगायत अन्य धेरै रोगहरूबाट बचावट हुन्छ। साथै दाउरा तथा समयको पनि बचत हुन्छ। यो प्रयोग गर्न पनि सजिलो छ। माटोको सुधारिएको चुलो स्थानीय स्टोभ मास्टरले बनाइदिन्छन्। साथै सरकारी मापदण्ड अनुसारका फलामे चुलोहरूमा नियम अनुसार अनुदान पनि पाइन्छ। यसका अतिरिक्त बायो ब्रिकेट, पिलेट फेरि यसका
ठिक छ। यसका अतिरिक्त
अतिरिक्त बायो ब्रिकेट, प्लेट तथा ग्यासिफायर पनि बजारमा पाइन्छन्।
प्लेट होइन, फेरि प्लेट पनि होइन, प्लेट पनि होइन, पिलेट पिलेट पिलेट।
पिलेट
यसका अतिरिक्तदेखि गरौँ ल।
यसका अतिरिक्त बायो ब्रिकेट, पिलेट भएको छ।
ठिक छ, ठिक छ बात।
यसका अतिरिक्त बायो ब्रिकेट, पिलेट तथा ग्यासिफायर पनि बजारमा पाइन्छन्। विस्तृत जानकारीका लागि जिल्ला विकास समितिका कार्यालयहरू र यस केन्द्रमा विस्तृत जानकारीका लागि जिल्ला विकास समितिका विस्तृत जानकारीका लागि जिल्ला विकास समितिका कार्यालयहरू र यस केन्द्रमा सम्पर्क गर्न सकिन्छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र खुमलटार, ललितपुर।
यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र दुवैजनाले भन्नुहोस् न।
होइन, एकचोटि उनलाई भन्नु, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र खुमलटार ललितपुर।
के भएको छ?
दुवैले।
एकचोटि म भनौँ। वैकल्पिक ऊर्जा
अनि त्यसमा बेसरी स्ट्रेस नदेऊ न, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र खुमलटार ललितपुर।
स्टेसन।
खुमलटार, ललितपुर। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र खुमलटार, ललितपुर।
दुवैले एकचोटि भन्नुहोस् न होला।
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र खुमलटार, ललितपुर।
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र खुमलटार ललितपुर।
फेरि एकचोटि,
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र खुमलटार, ललितपुर।
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र खुमलटार ललितपुर।
फेरि एकचोटि फाइनल टेक।
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र खुमलटार, ललितपुर।
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र खुमलटार ललितपुर।
ओके ल डन।
फोन नम्बर पनि भनिराखौँ ल।
फोन नम्बर पनि भनिराख्नुहोस् ल। फोन नम्बर
फोन नम्बर 01 55 39 39 0 55 39 39 1।
55 39 39 1
म एउटा भन्छु ल।
फेरि एकचोटि,
फोन नम्बर 01, फोन नम्बर 01 55 39, फोन नम्बर 01 55 39 39 0।
01 55 39 39 1।
फेरि एकचोटि।
त्यही होइन, अर्को भन्नु
तर त्यो स्पिड मिलाउनु। फोन नम्बर 01 55 55, फोन नम्बर 01 55 39 39 0।
01 55 39 39 1
उहाँले 01 भनेपछि तपाईँले 01 भनिराख्नु परेन।
भन्नु पर्दैन।
01 55 39 39 0 55 39 39 1 भन्ने हुन्छ।
40 0, अनि त्यसपछि सँगै भन्नु
ल, फोन नम्बर 01 55 39 39 0।
55 39 39 1।
ल यो दुवै एकचोटि भन्नु, दुवैले एकचोटि नै भन्नु, एकचोटि नै भन्नुहोस् न।
कुन चाहिँ फोन?
फोन नम्बर मात्रै हो।
होइन, कन्फ्युजन हुन्छ, मतलब स्वर बाजिन्छ, इको जस्तो आउँछ कि
फोन नम्बरमा त याद हुँदैन।
ठिक छ।
है।
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र फेरि दुवैले एकचोटि भन्नुहोस् त। फाइनल
1 2 3 गो भन्नु।
1 2 3 गो।
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र खुमलटार, ललितपुर।
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र खुमलटार ललितपुर।
फेरि एकचोटि।
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, खुमलटार, ललितपुर।
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, कुमलटार, ललितपुर।
ल, thank you, thank you very much.
Thank you very much. कसलाई कसलाई डिस्टर्ब भयो?